बाहिर खेलिरहेछ, माथि अफिसमा अमेरिका पाकिस्तान सबै बोलेर बसिरहेछ। यस्तै रिपोर्टिङ गर्नु न तपाईँहरूले।
अमेरिका पाकिस्तान
उहाँ अफिसमा गफर बस्ने सरहरू कति छन् अहिले? विद्यार्थी सबै बाहिर छन्।
ल सर नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला म सामुदायिक विद्यालयहरूमा स्थलगत रिपोर्टिङ गरिरहेको छु।
यो खालको रिपोर्टिङ गर्नु न।
यो भर्ना अभियान चलिरहँदाखेरि भर्ना अभियान कति उत्साहजनक छ भन्ने विषयमा हामी रिपोर्टिङ गर्ने। स्वागत छ है हजुरलाई सबभन्दा पहिला त
सरकारको त सकिँदैन।
सर स्वागत छ है।
ल धन्यवाद, नमस्कार।
अब लामो समय शिक्षकहरू शैक्षिक आन्दोलनमा देशको राजधानी केन्द्रित हुनुभयो होइन, विद्यार्थी भर्ना अभियानको समयलाई पनि तपाईँहरूले गाभेर आन्दोलनमा होमिनुभयो शिक्षा ऐन माग गरेर होइन, झन्डै एक महिना लामो आन्दोलन भयो। अब यो आन्दोलन भइरहँदाखेरि जस्तो विद्यार्थी भर्ना अभियान क्रम छोडिरहँदाखेरि जसरी तपाईँहरूमाथि एउटा आरोप, गम्भीर किसिमको आरोपहरू आयो, पब्लिकले सोसियल मिडियामा के आरोप आयो भने सामुदायिक विद्यालयका विद्यार्थीहरू सक्ने पहुँच हुने जति सबै निजी विद्यालयतिर गए होइन, निजी विद्यालयतिर गएर भर्ना भए र निजी विद्यालयबाट केही शिक्षक सङ्गठनहरूले अलिकति केही स्रोत लिएको हुनुपर्छ भन्ने किसिमको यतिसम्मको आरोप आयो होइन। र अहिले यति बेला तपाईँहरूको विद्यालयमा, सामुदायिक विद्यालयमा भर्ना अभियान चलिरहेको छ होइन। यो भर्ना अभियान अहिले चलिरहँदाखेरि के कस्तो यो विद्यार्थीहरूको भर्ना अभियानमा प्रभाव परेको छ अलिकति बताइदिनु न।
पहिलो कुरो त शिक्षकहरूले शिक्षा प्रणालीको सुधारको माग राखेर, शैक्षिक प्रणालीको सुधारको माग राखेर गरेको आन्दोलनले विद्यालय, सामुदायिक विद्यालयमा विद्यार्थीहरू घटेर बोर्डिङमा विद्यार्थीहरू बढे भन्ने कुरा कुन डेटामा आधारित छ? तपाईँहरूसँग कुनै त्यसको तथ्याङ्क छ?
होइन, सोसियल मिडियामा थुप्रै त्यस्ता आरोपहरू आयो नि त।
तपाईँहरू के को आधारमा बोलिरहनु भएको छ यो कुरा, होइन? पहिलो कुरा यो हो, म यो सोध्न चाहन्छु। पहिलो कुरा हाम्रो विद्यालयको सन्दर्भमा भन्ने हो भने हाम्रो विद्यालय पनि हामीले वैशाख 19 गतेसम्म हाम्रो विद्यालयको सम्पूर्ण क्रियाकलापहरू बन्द थिए। तथापि वैशाख 20 गतेबाट हाम्रो विद्यालयको विद्यार्थी भर्ना अभियानलाई हेर्ने हो भने हामीले 3 दिनको बिचमा 150 भन्दा बढी विद्यार्थीहरूको भर्ना लिएका छौँ र हाम्रो हरेक शैक्षिक सत्रमा, नयाँ शैक्षिक सत्रमा 300 प्लस विद्यार्थीहरू भर्ना हुने हो। हामीले 3 दिनको बिचमा 150 भन्दा बढी विद्यार्थीको भर्ना लिएका छौँ भने हामीलाई आशा छ अब अझै वैशाखभरि जान्छ यो त विद्यार्थी भर्ना अभियान त। हाम्रो हिमालय माध्यमिक विद्यालयले विद्यार्थीहरू जुन तरिकाले गत वर्ष शैक्षिक सत्रतिरबाट विद्यार्थीहरू यहाँ आउने गरेका थिए, त्यो विद्यार्थीहरूको अनुपातमा अहिले पनि घटेको छैन, अहिले पनि त्यो चाहिँ घटेको चाहिँ छैन।
त्यसको अनुपातमा अहिलेको के छ?
अहिले पनि तपाईँ हेर्नुहुन्छ हिमालय यो हाम्रो प्रशासनमा गएर हेर्नुहोस्, एडमिसन गर्नेको भिड छ। हाम्रो चाहिँ यो चाहिँ कस्तो भने मलाई के पनि लाग्छ भन्दाखेरि विद्यालयले क्वालिटी एजुकेसन दिन सक्यो र विद्यार्थीहरूलाई राम्रो टिचिङ गर्न सक्यो भने अभिभावकहरूले 2-4 दिन वेट गरेर भए पनि विद्यार्थी भर्नाको लागि ल्याउनुहुन्छ, उहाँहरूले ल्याइरहनु भएको छ।
होइन, अभिभावकहरूले शैक्षिक आन्दोलन चलिरहँदाखेरि यो चिन्ता गरेको थियो कि अब शिक्षकहरू यसरी आन्दोलनमा होमिएका छन्, शिक्षकहरू नेता हुनु होमिएका छन्, अनि यो साना साना विद्यार्थी भाइ बहिनीको पढाइमाथि ठुलो खेलबाड गर्यो भन्ने एउटा आरोप थियो होइन। त्यो आरोप तपाईँहरू स्वीकार्नुहुन्छ?
सामान्यत अरू बेला पनि सरकारले वैशाख 1 गतेबाट वैशाख 15 गतेसम्म विद्यार्थी भर्ना अभियानकै कार्यक्रम चलाउने हो। त्यो भएकोले गर्दाखेरि क्लास हुने समय भनेको वैशाख 16-17बाट नै हो र यसपालि पनि हाम्रो 17-18वटा लगभग स्कुल, 19-20वटा स्कुल खुलेको छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि विद्यार्थी भर्नामा र विद्यार्थीहरूको पढाइमा त्यत्रो ठुलो ह्याम्पर पुग्यो भन्ने हामीलाई चाहिँ लाग्दैन। र अब वैशाखमा भएको यो शैक्षिक क्षतिलाई हामीले हाम्रो पाठ्यक्रमले निर्धारण गरे बमोजिम हामीले पढाउनु पर्ने हाम्रो विषयहरू, हाम्रा पाठ्यघन्टीहरू हामी वर्ष बिदामा जोडेर असार साउनको बिचमा जुन हामीले बिदा गर्थ्यौँ त्यो बिदाबाट हामीले यसको क्षतिपूरण गर्ने हामीले कार्यक्रम पनि बनाइसकेका छौँ।
ए भनेपछि पढाइ, विद्यार्थीको पढाइमा कहीँ कतैबाट क्षति हुँदैन होइन?
विद्यार्थीको पढाइमा कुनै डिस्टर्बेन्स हुँदैन। गत सालतिर जस्तो विद्यार्थीले जति पाठ्यभार पढ्थे, जति पाठ्यक्रम पढ्थे, त्यो पाठ्यक्रम यसपालि पनि पुरा हुन्छ।
त्यो प्रति तपाईँ ढुक्क हुनुहुन्छ होइन?
ढोका छौँ हामी कार्यक्रम बनाउँछौँ, तपाईँ फेरि पनि रिपोर्टिङ गर्न आउँदै गर्नुहोला। हिमालय माविले असार साउनको वर्ष बिदामा यो बिचमा भएको क्षतिपूरण गर्नेछ।
त्यो त सर शैक्षिक आन्दोलनको क्षतिपूर्ति गर्ने गरी जो करिकुलम बनाउनु भयो राम्रो हो, तर विद्यार्थीहरू अधिकतम कृषि होइन परिवारहरूबाट बिलोङ्स गर्छन्, उनीहरूले त 2 महिना काम गरेर 10 महिना खानुपर्ने हुन्छ नि। त्यो खालको विद्यार्थी एटलिस्ट मसिनो विद्यार्थीहरूको करिकुलममा त्यो नलाग्ला, तर 8, 9, 10 को विद्यार्थीहरूले त बर्खा काम गर्न जाने विषयमा क्षति पुग्यो भने उसको घरको क्षतिपूर्ति र भरण पोषण कसले गर्ला सर?
त्यो त अब विद्यालयले सञ्चालन गरेको कार्यक्रममा यो विद्यालयमा एडमिटेड विद्यार्थी भइसके पछाडि उसको सामाजिक असर के पर्छ, आर्थिक असर के पर्छ, उसको अरू अन्य असरहरू के पर्छ भन्ने बारेमा विद्यालय सचेत छँदैछ। त्यो भएकोले गर्दाखेरि हाम्रो कुरा के हो भने असारमा 5-7 दिन बढी र साउनमा 5-7 दिन अगाडि हामीले कभर गर्न सक्यौँ भने, एक एक हप्ता मात्रै अगाडि गर्न सक्यौँ भने क्षतिपूर्ति हामी गरिहाल्छौँ। त्यो भएकोले त्यो खेतीपातीको लागि पनि त्यत्रो ठुलो घाटा भइहाल्ने समय चाहिँ होइन त्यो एक एक हप्ताको समय दुई दुई महिनाको बिचमा गर्दाखेरि।
अब अहिलेको ठ्याक्कै अवस्था भनेको यो हिमालय माध्यमिक विद्यालयमा अहिले भर्ना अभियान पनि चलिरहेछ, पठन पाठन चलिरहेछ होइन?
चलिरहेछ, भइरहेछ,
1 देखि 10 सम्मकै विद्यार्थीहरूको भइरहेका छ अहिले। सबै शिक्षकहरू उत्साहित भएर विद्यालय आएका छन्, विद्यार्थीहरू पढाउनमा उत्साहित छन्,
पढाइरहनु भएको छ, विद्यार्थीहरू पढिरहेछन्।
पढाइरहनु।
तपाईँ कक्षा कोठामा गएर हेर्नुहोस्, कक्षा कोठामा शिक्षकले पढाउनु भएको, अध्यापन गर्नुभएको वातावरण हेर्नुहोस्, शिक्षकहरू उत्साहित हुनुहुन्छ, विद्यार्थीहरू, नयाँ विद्यार्थीहरू उत्साहित छन्। नयाँ विद्यार्थी भन्नुको अर्थ भर्खरै पास गरेर आएका नयाँ शैक्षिक सत्रमा नयाँ कक्षामा भर्ना भएका विद्यार्थीहरू अत्यन्तै उत्सुकताका साथ क्लास लिइरहेको अवस्था छ।
अब अन्तिममा एउटा क्वेसन राखेँ होइन, जस्तो शिक्षक आन्दोलन एक महिना रहँदाखेरि, झन्डै एक महिना रहँदाखेरि यसको उपलब्धि के महसुस गर्नुभयो?
यो एक खालको नेगेटिभ खालको हल्ला चलाइयो, यसलाई शिक्षक आन्दोलन मात्रै भनियो, तर यो शिक्षा प्रणाली सुधारको एउटा मुभमेन्ट थियो। यो चाहिँ यो शिक्षकहरूले व्यक्तिगत रूपमा लिने बेनिफिटसँग मात्रै रिलेटेड थिएन। यो चाहिँ समग्र शैक्षिक प्रणालीसँग सम्बन्धित।
होइन, तपाईँहरूको समग्र माग मुद्दा हेर्दाखेरि त्यो खालको देखिन्थ्यो नि त होइन?
तपाईँ भन्नु त एउटा शिक्षकसँग मात्रै टार्गेट हुने विषय चाहिँ के छ, त्यो माग चाहिँ के छ?
करार शिक्षकहरूलाई स्थायी गर भनिनु, स्वत स्थायी गर, 50%मा स्थायी गर भनिनु, त्यो खालको मुद्दाहरू पनि थियो नि त।
आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरेर बाँकी 50%मा नयाँ मान्छे भर्ना गर्दा के फरक पर्छ त? उसले पनि यति लामो जीवन शैक्षिक क्षेत्रमा व्यतीत गरेको छ, बुझ्नु भएन कि? उसले 20औं वर्षबाट अस्थायी भएर विद्यालयमा सेवा गरेको छ, शिक्षा क्षेत्रमा सेवा गरेको छ भनेपछि कुनै पनि मान्छेले कुनै पनि पेसामा रहेर काम गरिरहँदाखेरि उसलाई सेक्युरिटीको पनि आवश्यकता पर्छ होला नि त, उसलाई सुरक्षित भविष्यको पनि आवश्यकता पर्छ नि त। त्यो माग त उसले अब त उठाउँछ त्यो त।
अब एउटा प्रश्न गर्नै पर्ने मैले के छ भने, जस्तो सामुदायिक विद्यालय र निजी विद्यालयको कुरा गर्दाखेरि निजी विद्यालयले चाहिँ राम्रो नतिजा दिने विद्यार्थीहरूलाई होइन, त्यो खालको प्रतिफल राम्रो नतिजा आउने, तर सामुदायिक विद्यालयमा जो लोकसेवा आयोग पास गरेर, शिक्षक सेवा आयोग पास गरेर आएका शिक्षकहरू हुन्छ, उहाँहरूले पठन पाठन गरेका विद्यार्थीहरू चाहिँ अलिकति लो क्वालिटीको आउने भन्ने त्यस्तो आरोपहरू पनि छ नि।
तपाईँ यो ग्राउन्डमा बसेर यो प्रश्न गरिरहनु भएको छ जहाँबाट लगातार 4 वर्षसम्म विद्यालय हिमालय माध्यमिक विद्यालयले एससीमा जिल्ला टपर गरेको छ, अभिलेख हेर्नु भएको छ? सामुदायिक विद्यालय हो यो।
सबै सामुदायिक विद्यालयको त्यही त अवस्था त होइन होला नि त।
सबै सामुदायिक विद्यालयको अवस्था त त्यो नरहला, तर हामी जहाँ काम गरिरहेछौँ, हामी जहाँबाट काममा लागिरहेछौँ, हाम्रो नतिजा त्यो छ।
अब अरू सामुदायिक विद्यालयको अवस्था हेर्दाखेरि
तपाईँले पनि यसलाई हिमालय माविलाई मात्रै टार्गेट गर्नुभएको होइन होला, किनभने तपाईँले सामुदायिक
होइन,
समग्रमा मैले सामुदायिक विद्यालयको कुरा गरिरहेको छु।
विद्यालय समग्रमै क्वेसन गरिरहनु भएको छ तपाईँले।
किनकि प्रधानमन्त्रीले नै त्यो होइन भाष बोलिसके पछाडि यसको होइन के हुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले केही समय अगाडि तपाईँहरूको आन्दोलन चलिरहँदाखेरि शिक्षकहरूलाई किन स्वतः स्थायी गराउने, त्यही 48% फेल गराउनलाई भन्ने,
अहिलेको सरकार मात्रै नभएर विगत लामो समयदेखि यो देशमा राज्य सञ्चालनको जो बागडोर सम्हाल्न पुगेका सरकारहरू छन्, यिनीहरूको अहिलेसम्मको चरित्र हेर्दाखेरि शिक्षाप्रति त्यत्रो धेरै उदार भएको, शिक्षा प्रणालीलाई सुधार गर्ने त्यत्रो धेरै नयाँ कार्यक्रमहरू ल्याएको, शैक्षिक सुधार गर्नुपर्छ भन्ने कार्यक्रम त कुनै सरकारले पनि ल्याएको देखिँदैन। यो पनि त्यसकै निरन्तरता मात्रै हो।
तर दिन प्रतिदिन सामुदायिक विद्यालयहरूको पनि त क्वालिटी अलिकति फुस्किँदै गएको, अलिकति तल हुँदै गएको त्यो स्वीकार्नुहुन्छ नि तपाईँ?
सामुदायिक विद्यालयको विद्यार्थी घट्नु भनेको, शैक्षिक क्षति हुनु भनेको त्यो सरकार पनि फेल हुनु हो नि त। सरकारले कार्यक्रम ल्याउनुपर्छ होला नि त। के विद्यालयको सम्पूर्ण त्यसको शैक्षिक सुधार गर्ने कार्यक्रम चाहिँ विद्यालयले मात्रै लिइदिनु पर्ने, शिक्षकले मात्रै लिइदिनु पर्ने हो त्यो?
सरकारले के आरोप लगाइरहेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूकै त्यो आशय बुझ्यो कि
मेरो कुरा सुन्नु न। विद्यालयमा खानेपानीको अभाव छ, विद्यालयमा शौचालयको अभाव छ, विद्यालयमा शैक्षिक सामग्रीहरूको अभाव छ। के त्यो शिक्षकले आफ्नो तलबाट क्षतिपूरण गर्नुपर्ने हो, त्यहाँबाट किन्नुपर्ने हो? त्यसको व्यवस्थापन गर्ने जिम्मा कसको हो? त्यो शिक्षक हो कि सरकारको हो? त्यो त सरकारले व्यवस्थापन गर्नु पर्यो नि त। तपाईँले निजी विद्यालयको कुरा गर्दै हुनुहुन्छ, निजी विद्यालयले विद्यार्थीबाट उठाएको शुल्कबाट उनीहरूले भौतिक सेवा सुविधाको कुराहरू गर्छन्।
त्यो राज्यले गर्नु।
त्यो कम्पनी ऐन अन्तर्गत खुलेको त्यो मूलत त्यो नाफामूलक संस्था नै हो त्यो। तर सामुदायिक विद्यालयमा तपाईँले देख्नु भएको छ, हिमालय माध्यमिक विद्यालयले कक्षा नर्सरीदेखि कक्षा 10 सम्म अङ्ग्रेजी र नेपाली माध्यमका कक्षाहरू चलाइरहेको छ। विद्यार्थीसँग मासिक शुल्कको रूपमा 1 रुपियाँ पैसा लिएको छैन। अब भन्नुहोस्, हामीले यहाँको भौतिक सुधार कसरी गरिरहेको छौँ होला? यो भौतिक सुधार गर्ने काम, यहाँको शैक्षिक वातावरण बनाउने काम राज्यको हो कि होइन होला? अनि यसको सबै दोष शिक्षकलाई मात्रै थुपारेर, सामुदायिक विद्यालयलाई मात्रै थुपारेर हुन्छ होला?
अब यो भर्ना अभियान पनि छ होइन, अब यो भिडियो हेर्दै गर्दाखेरि आम दर्शकहरूले, आम अभिभावकहरूले हेर्दै गर्दाखेरि तपाईँले के भनिदिनु पर्यो भने सामुदायिक विद्यालय, सरकारी विद्यालयहरू पनि गुणस्तर शिक्षा दिनमा तयार छ होइन, हामी शिक्षकहरू त्यत्तिकै खटेका छौँ, भन्ने एउटा सन्देश दिनु पर्यो र ती निजी विद्यालयमा बोर्डिङ स्कुलहरूमा आज भर्नामा दौडिरहेका ती अभिभावकहरूलाई प्रेरित गरिदिनु पर्यो के, एउटा विश्वास दिनु पर्यो के।
मलाई निजी विद्यालयसँग सामुदायिक विद्यालयसँग कम्पेरेटिभ गरेर तुलना गरेर बोल्न छैन, दुइटै शैक्षिक सुधारमा लागेका संस्थाहरू हुन्। तर तपाईँले एउटा कुरा के कुरा बुझ्नुपर्छ भन्दाखेरि अधिकांश निजी विद्यालयहरू सहर केन्द्रित छन्। यिनीहरू व्यापारका लागि नाफा कमाउने क्षेत्रमा यिनीहरूको चाहिँ ध्यान केन्द्रित भएको देखिन्छ। तपाईँ सङ्खुवासभाकै कुरा गर्नुहोस्, सङ्खुवासभाको बजार क्षेत्रभन्दा बाहिर गएर गाउँमा गएर कुनै विद्यालयले क्वालिटी एजुकेसन दिन्छु भनेर बोर्डिङ खोलेको कहीँ देख्नु भएको छ? छैन नि त। तर दूर दराजका गाउँहरूमा जहाँका मान्छेहरू अशिक्षित छन्, जहाँका मान्छेहरूको आर्थिक आम्दानी कमजोर छ, त्यहाँका सामुदायिक विद्यालयको अवस्था हो नि त यो त, होइन र? त्यो भएकोले गर्दाखेरि सामुदायिक विद्यालयहरू भनेको समग्र देशभरिका कुना कन्दराबाट प्रतिनिधित्व गर्ने विद्यालयहरू हो। तर निजी विद्यालयहरू भनेको त बजारको मात्रै विद्यालयको प्रतिनिधित्व हो नि त। त्यो भएकोले बजारमा बस्ने अभिभावकको चेतना स्तर, गाउँमा बस्ने मान्छेको चेतना स्तर, आर्थिक सक्षमता हुने र आर्थिक विपन्नता हुने अभिभावकको क्षमता स्तर त कम छ नि त। त्यो भएकोले गर्दाखेरि यो त पारिवारिक पृष्ठभूमिले पनि असर गर्ने कुरा हो नि त यसमा त। यो कुरा तपाईँले बुझ्न जरुरी छ।
अब अन्तिम मेरो नि एउटा प्रश्न, हिमालय माध्यमिक विद्यालयबाट पढेका अब्बल विद्यार्थीहरू हरेक मन्त्रालयको टप टप क्लासको चाहिँ जिम्मेवार पदमा पुग्नु भएको छ। तथापि हिमालय माध्यमिक विद्यालयको फाउन्डेसन हाम्रो होइन भौतिक पूर्वाधारहरू हेर्ने भने गाउँको भन्दा केही अब्बल र केही नमुना विद्यालयहरूभन्दा धेरै लोवर देखिन्छ। त्यो विषयमा यहाँको प्रशासनले पहल नगर्ने अथवा ल्याएर थुपारिदिनु पर्ने कि पहल गर्दा गर्दै पनि राजनीतिकरण भएर यहाँ त्यो विकास र त्यो पूर्वाधारहरू त्यति आइरहेका छैनन्, त्यो विषयमा आन्तरिक कुरा भनिदिनु न।
यो गलत प्रश्न हो सर, किनभने हिमालय माध्यमिक विद्यालयको प्रोडक्ट देशको उच्च तहको ओहदामा बस्ने बित्तिकै हिमालय माध्यमिक विद्यालयलाई मात्र हेर्नुपर्छ भन्ने होइन। हाम्रो अपेक्षा त के हो भने राज्यको सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई सुधार गर्ने कार्यक्रमहरूतिर उहाँहरूको ध्यान जाओस्। हिमालय माध्यमिक विद्यालय मात्रै बन्ने बित्तिकै सबै सामुदायिक विद्यालय बन्छ भन्ने मानसिकता राख्नु खराब मानसिकता हो। सङ्खुवासभाको दुई चारवटा बजारमा बसेको सामुदायिक विद्यालयहरूले राम्रो रिजल्ट ल्याउने बित्तिकै सामुदायिक विद्यालय राम्रो भयो भन्न पनि मिल्दैन र यहाँको रिजल्ट नराम्रो भयो भन्ने बित्तिकै सम्पूर्ण सामुदायिक विद्यालयलाई यसको चाहिँ गलत आक्षेप लाउनु पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि समग्रतामा
मैले के मानेमा भन्दैछु भने होस्टेल समेत नभएको यत्रो पुरानो विद्यालयमा एउटा होस्टेल व्यवस्थापन छैन र होस्टेलको लागि बनाइ अब प्राप्त गरेको जग्गा पनि अहिले कबड हलको लागि प्रयोग भएको छ भाँडामा भन्ने सुनिन्छ।
हाम्रो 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 होस्टल छ। हामीले चाहिँ अब हाम्रो विद्यार्थीहरूले 1400 भन्दा बढी विद्यार्थीहरू छन्, ती सबै विद्यार्थीहरूलाई अब आवासीय सुविधा दिन सकिएको छैन। तथापि हामीले साइन्स स्ट्रिमका विद्यार्थीहरूलाई होस्टेलको व्यवस्था गरेका छौँ, उनीहरू होस्टेलमा बसेर अध्ययन गरिरहेका छन्। तथापि तपाईँले भन्नुभयो जस्तै हिमालय माध्यमिक विद्यालयले जुन रूपमा भौतिक सुविधामा गति लिनुपर्ने थियो त्यो गतिमा के प्रशासन र उहाँहरू बिचको चाहिँ यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर अथवा मिसकम्युनिकेसन भएर नै यो नभएको हो त, राजनीतिकरण भएको त भन्ने कुरा छ नि।
के मिल्दैन भने
यो चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने यहाँ जति पनि तपाईँले देख्नु भएको छ हिमालय माध्यमिक विद्यालयमा प्रवेश गरेर तपाईँले जति पनि यहाँको अहिलेको भौतिक संरचनाहरू देख्नु भएको छ, भर्खरै हामीले हिरक महोत्सव सम्पन्न गरेका छौँ। यो सबै कार्यक्रमहरू हिमालय माध्यमिक विद्यालयमा जति पनि उपलब्धिहरू छन् यसमा चाहिँ हिमालय माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरू, हिमालय माध्यमिक विद्यालयका प्रोडक्टहरू, उहाँहरूले यति धेरै साथ सहयोग सपोर्ट गर्नुभएको छ, त्यो चाहिँ यहाँ व्याख्या गरेर सकिँदैन। त्यति धेरै माया गर्नुभएको छ। डे टु डे हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, विद्यालयको लागि के गर्न सकिन्छ भनेर उहाँहरूले चासो राख्नु भएको छ, चिन्तन राख्नु भएको छ।
मैले किनभने मैले 56 सालमा मैले यही स्कुलबाट 1 to 10 गरेको हो, होइन 1 to SLC भने अहिलेसम्ममा त्यो नयाँ भवनहरू म कोही पनि देख्दिनँ जुन बेला मैले छोडेर गएको थिएँ भन्ने विषय हो।
तपाईँ एउटा कुरामा क्लियर हुनु न, हिमालय माध्यमिक विद्यालयको भौतिक संरचनाको कुरा गरिहाल्नुभयो। अहिले हाम्रो कक्षा नर्सरीदेखि कक्षा 12का कुनै पनि कक्षाहरू चाहिँ तपाईँको भूकम्प प्रतिरोधात्मक पक्की भवनमा पढाइ हुन्छ। हरेक कक्षा कोठामा हामीसँग चाहिँ एलइडी बोर्डहरू छन्। हामीसँग हरेक क्लासरुममा डिजिटल क्लासरुम दिन सकिने खालको व्यवस्था छ। हाम्रो साइन्स ल्याब हेर्नुहोस्, हाम्रो कम्प्युटर ल्याब हेर्नुहोस्, हाम्रो लाइब्रेरी हेर्नुहोस्। यहाँका हाम्रो तपाईँले भर्खरै कुरा गर्नुभयो शिक्षक आवासदेखि लिएर हाम्रो चाहिँ छात्रावासको कुरा गर्नुहोस्, हामीले सकेसम्म हाम्रो ठाउँबाट राम्रो दिने कोसिस गरिरहेका छौँ। अब हामीलाई अलिकति समस्या भनेको हामीलाई खेल मैदानको थियो। खेल मैदानको लागि पनि हाम्रो हिमालय माध्यमिक विद्यालयकै पूर्व विद्यार्थीहरूको पहलमा यहाँ केही रकम विनियोजन भएको छ, प्रदेश सरकार मार्फत त्यो विनियोजन भएको छ र त्यसको चाहिँ यो खोरन्डे साइडको जग्गा हामीले खरिद गरेर त्यहाँ अहिले चाहिँ धमाधम त्यो ग्राउन्ड मर्मत गर्ने काम पनि, ग्राउन्ड निर्माण गर्ने काम पनि भइरहेछ। यो सबै पूर्व विद्यार्थीहरूकै योगदान न हो।
जस्तो मैले यहाँलाई एउटा प्रश्न अघिको प्रश्नमा क्लियर गरेँ, म अलिकति कन्फ्युज भएँ। जस्तो यहाँले भन्नुभयो निजी विद्यालयहरूमा क्षमता हुने अभिभावकको बच्चा बच्चीहरू गइरहेको छ, उनीहरू त्यहाँ लालायित छन्, उनीहरूले पढाउँछन्। यहाँ कम क्षमता भएको अभिभावकहरूले यहाँ लिएर आउँछ होइन,
होइन, त्यो बुझाइ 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 कमजोर भयो तपाईँको। मैले भन्न खोजेको के हो भने तुलनात्मक रूपमा ग्रामीण क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको चेतना स्तर भन्दा सहरी क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको चेतना स्तर अलिकति अपडेट भएको हुन्छ, अदावधिक भएको हुन्छ।
यो कुरा अलिकति क्लियर गरौँ न।
त्यो भएकोले गर्दाखेरि जति पनि निजी विद्यालयहरू छन् त्यो निजी विद्यालय सबै कहाँ छन् भन्दाखेरि तपाईँको सहरी क्षेत्रमा केन्द्रित छन्। तर ग्रामीण क्षेत्रमा चाहिँ कस्ता विद्यालय छन् भन्दाखेरि चाहिँ सामुदायिक विद्यालय सबै त्यहाँ चाहिँ सामुदायिक विद्यालय छ, त्यहाँबाट शिक्षा दिने भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो चेतना स्तर बढी भएको समुदायमा बस्ने मान्छे र त्यो चेतना स्तर कम भएको समुदायमा बस्ने मान्छेले घरबाट विद्यार्थीलाई दिने वातावरण जुन हुन्छ नि, त्यो वातावरणले पनि शिक्षालाई असर गरेको छ भन्न खोजेको मैले तपाईँलाई।
ए जाउँ त्यही त, ती क्षमता भएको अभिभावकहरूले चाहिँ निजी विद्यालयमा लगेर पढाउँछ भन्ने आशय तपाईँले दिनुभयो, त्यो भन्नु खोज्नु भयो तपाईँले?
त्यो भन्न खोजेको नि होइन। भन्नुको अर्थ के छ भन्दाखेरि यहाँनिर एउटा कुरा लगानीको कुरा रह्यो। लगानीको कुरा गर्नको लागि पनि सक्षम हुनै पर्यो। तपाईँ निजी विद्यालयमा गएर हेर्नुहोस् अहिले कति त्यहाँ चाहिँ फीहरू छ होइन, तर हाम्रो यहाँ सामुदायिक विद्यालयमा हामीले यहाँ चाहिँ जिरो लगानीमा हामीले चाहिँ शिक्षण गरिरहेको अवस्था छ होइन।
हो, मैले भन्नु खोजेको कुरा पनि यही हो, जस्तो सरकारले जिरो लगानीमा
होइन, तर तपाईँले यो पनि हेरिदिनु पर्यो। मैले चाहिँ सिधै ग्रामीण क्षेत्रको कुरा गरिरहेको थिएँ अहिले भर्खरैसम्म, तर अहिले चाहिँ तपाईँको कुरा कहाँनिर आएर जोड्यो भन्दाखेरि के हिमालय माध्यमिक विद्यालयमा अध्यापन गराउनु हुने अभिभावकहरू चाहिँ के सबै आर्थिक रूपले विपन्न छन् त? होइनन्। हिमालय माध्यमिक विद्यालयको मात्रै कुरा गर्नुहुन्छ भने चाहिँ यहाँका निजी विद्यालयमा भन्दा अत्यन्तै अब्बल अभिभावकहरू, अत्यन्तै राम्रो अभिभावकहरू, बुझ्ने अभिभावकहरू, सक्षम अभिभावकहरूले आफ्नो बच्चा यहाँ पढाउनु भएको छ।
सामुदायिक विद्यालयको कुरा गरेको मैले,
तर मैले चाहिँ समग्रमा सामुदायिक विद्यालयको कुरा गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा बजार क्षेत्रमा भन्दा गाउँ क्षेत्रमा त्यो चाहिँ कमजोर छ भनेर भन्न खोजेको तपाईँलाई।
सबै समग्रमा सबै, तर एउटा अलिकति एउटा कुरा भेरिफाई गरिदिनु है त। जस्तो आजको डेटमा अभिभावकहरूले आफ्ना साना बच्चा बच्चीहरूलाई प्राय गरेर अलिकति क्षमता हुनेले, तपाईँले भने जस्तै चेतना स्तर अलिकति माथि हुनेले निजी विद्यालयमा आफ्ना बच्चा बच्चीहरू लगिरहेको छ, भर्ना गरिरहेको छ, त्यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ?
होइन, त्यो त उहाँहरूको आफ्नो इन्ट्रेस्टको कुरा हो होइन, उहाँहरूको रुचिको कुरा हो। अब निजी विद्यालयमा यो कारणले गयो होला, सामुदायिक विद्यालयमा यो कारणले आएन होला, यो विषयमा धेरै त्यत्रो बहस नगरौँ, त्यत्रो धेरै छलफल नगरौँ होइन। तथापि हाम्रो हिमालय माध्यमिक विद्यालयकै कुरा गर्नुहुन्छ भने हाम्रो कक्षा नर्सरीदेखि कक्षा 10सम्मको विद्यार्थीहरू कक्षा कोठामा गएर हेर्नु होला, हाम्रो कुनै निजी विद्यालयको भन्दा कमजोर छैन। निजी विद्यालयभन्दा अझै धेरै हामीले चाहिँ विद्यार्थीहरूलाई यहाँ चाहिँ शैक्षिक वातावरण तयार गरेर विद्यार्थीहरूलाई पढाइरहेको अवस्था छ।
ल हस्, thank you समय र संवादको लागि।
हस्, धन्यवाद।